खेरि पानीमा एक चिम्टी बेसार मिलाएर नुहाउनु भयो भने यसले शारीरिक समस्या र मानसिक समस्याको सँगसँगै यदि यहाँहरूले बिहा गर्न चाहनुहुन्छ र विवाह रोकिएको छ, ढिला भइरहेको छ भने त्यो विवाह पनि एकदमै छिटो हुन्छ र मानसिक तथा शारीरिक समस्या पनि यसले ठिक गर्नेछ। र अर्को के छ त भन्दा पूजाको समयमा तपाईहरूले अब हल्दीको टीका लगाउनु भयो, आफ्नो चाहिँ यहाँनिर टीका लगाउनु भयो भने यसले बृहस्पति ग्रह बलियो गराउने गर्दछ र प्रत्येक बिहिबार गणेशजीलाई एक चिम्टी बेसार चढाउँदाखेरि यहाँहरूको विवाह सम्बन्धी बाधा र पारिवारिक बाधा चाहिँ निवारण भएर जानेछ। र अर्को कुरा चाहिँ के छ त भने बेसार दान गर्नुभयो भने स्वास्थ्य सम्बन्धी समस्या जति पनि छ त्यो समस्या निवारण भएर जानेछ। र सँगसँगै यहाँहरूले बेसारको टुक्रालाई, जुन बेसारको माउ बेसार भनिन्छ, बेसारको माउलाई यहाँहरूले मौली धागोले, जुन हामीले रक्षाबन्धनमा बाँध्ने गरिन्छ मौली धागो, मौली धागोले बाँधेर यहाँहरूले सिरानी मुनि राखेर सुत्नुभयो भने यहाँहरूले कहिल्यै पनि नराम्रा सपना देख्नुहुने छैन।